अहिले म काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनको बाहिरी परिसरमा छु। आज खास गरी नेकपा एमाले भर्खर सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ निर्वाचित सम्पूर्ण सांसदहरूलाई यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रशिक्षण दिने कार्यक्रम रहेको छ र उक्त प्रशिक्षण कार्यक्रममा निर्वाचित सांसदहरू, समानुपातिक सांसदहरू सबै आउने कुरा छ, कार्यक्रम छ र यहाँ यी तयारी भइराखेको छ। र यसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका फोटाहरू र यहाँ प्रदेश सांसद दिनेश पन्थी लगायतका नेताहरू यहाँ देखिनु भएको छ र खास गरी योगेश भट्टराई पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अहिले यो हल बाहिर नेकपा एमालेका नेता कार्यकर्ताहरू भित्र प्रवेश गर्ने कार्यक्रम छ र यहाँ अब्दुस मिया लगायतका नेकपा एमालेका नेता कार्यकर्ताहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। खास गरी यहाँ नेकपा एमालेका कार्यकर्ताहरू र निर्वाचित सांसदहरूले चाहिँ भित्र हलमा चाहिँ प्रवेश गर्ने कार्यक्रम चाहिँ अहिले चलिराखेको छ र केही समयपछि म भित्र हलमा जानेछु र यो हलको दृश्य हो, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यहाँ पत्रकारहरूले भरिभरा हुनुहुन्छ र यहाँ पछाडिको रोमा निर्वाचित सांसद र कार्यकर्ताहरू र अन्य नेकपा एमालेका नेता कार्यकर्ताहरूको यहाँ सहभागी छ। र अब के हुन्छ त होइन, अब के के कार्यक्रमहरू नेकपा एमालेको चाहिँ यो कार्यक्रममा अनि यहाँ चाहिँ कमलादीबाट हुन्छन् त, अब त्यो तपाईँहरूलाई म सबै कुराहरू प्रत्यक्ष रूपमा देखाउने छु। खास गरी यहाँ अहिले यो हल नेकपा एमालेका नेता कार्यकर्ता र निर्वाचित सांसदहरूले भरिएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र अहिले यहाँ नेकपा एमालेका नेता कार्यकर्ताहरू अब कार्यक्रम कसरी अगाडि बढ्छ त भनेर हेरेर बस्नुभएको छ। र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ, उहाँ अगाडिको मञ्चमा आउँदै हुनुहुन्छ। अब उहाँले के गर्नुहुन्छ यो चाहिँ एकछिनमा तपाईँहरू देख्नुहुन्छ। र नेकपा एमालेको सरकार हुँदा पहिला नेकपा एमालेकै सरकारको होइन भूमि सुधार मन्त्री पद्मा अर्याल हुँदा उहाँले नेपालको चुच्चे नक्सा सार्वजनिक गर्नुभएको थियो र त्यही नक्सालाई आज नेकपा एमाले फेरि अनावरण गरेर फेरि अगाडि बढाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नक्सामा चुच्चे नक्सा र नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू ईश्वर पोखरेल, विष्णु पौडेल लगायत होइन रामबहादुर थापा बादल लगायतको नेकपा एमालेका चाहिँ महासचिव सहितको टिम अगाडि तपाईँले देख्न सक्नुहुन्छ। नेपालको झन्डा समातेर होइन चुच्चे नक्सा अगाडि उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ उभिराख्नु भएको छ र नेकपा एमाले चुच्चे नक्सा सार्वजनिक गरेको छ। र अब खास गरी यो कार्यक्रममा ल हेर्नुहोस्, नेकपा एमालेका साथीहरूले उत्साहपूर्ण तरिकाले, उत्साहपूर्वक तरिकाले नेकपा एमाले जिन्दाबाद भन्दै यहाँ चिच्याइराख्नु भएको छ। र नेकपा एमाले यसरी गएको चुनावमा खास गरी पाँच दलीय गठबन्धनका विरुद्ध चुनावमा गएको नेकपा एमाले होइन त्यसैभरिबाट समानुपातिकतर्फ सबैभन्दा बढी लोकप्रिय मत ल्याएर नेपालकै पहिलो पार्टी बनेको छ भने प्रत्यक्षतर्फ दोस्रो पार्टी बन्न सफल भएको कुरा तपाईँ हामी सबैले चाहिँ बुझेकै छौँ। आज नेकपा एमाले को अबका कार्यक्रमहरू यो हलबाट के के हुन्छन् त? आज केपी शर्मा ओलीले यहाँबाट सांसदहरूलाई निर्देशन दिने र अब नेकपा एमाले कसरी अगाडि बढ्छ त भनेर पनि उहाँले चाहिँ अनि यहाँ चाहिँ हलमा सबै पत्रकारहरूका सामु, नेता कार्यकर्ताका सामु भन्ने कार्यक्रम पनि रहेको छ।
धन्यवाद कमरेडहरू। अब म गण्डकी प्रदेशका प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक तर्फका कमरेडहरू, प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक तर्फका कमरेडहरूलाई उभिदिनका लागि अनुरोध गर्छु र सहभागी सम्पूर्ण कमरेडहरूले उत्साहपूर्ण वातावरणमा करतल ध्वनिका साथ उहाँहरूलाई सम्मान गर्नका लागि अभिनन्दन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले सरकारमा जान्छ कि जाँदैन त, त्यो धारणा पनि उहाँले यहाँ सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। खास गरी आज नेकपा एमाले होइन यी आज ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा एमाले सबै प्रदेशहरूबाट निर्वाचित सांसदहरूलाई होइन उठेर त्यहाँ चाहिँ चिनिनको निम्ति चाहिँ अनुरोध गर्नुभएको छ नेकपा एमालेका महासचिवले।
धन्यवाद कमरेडहरू। अब यसै गरी बागमती प्रदेशका प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक तर्फका नवनिर्वाचित कमरेडहरू, प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक तर्फका सम्पूर्ण नवनिर्वाचित कमरेडहरूलाई उठिदिनका लागि अनुरोध गर्दछु र उहाँहरूको सम्मानमा करतल ध्वनिका साथ सम्मानका लागि हार्दिक अनुरोध गर्दछु।
र सबै प्रदेश सांसद, प्रतिनिधि सभाका सांसदहरूलाई आज खास गरी शुभकामना तथा धन्यवाद दिने कार्यक्रम पनि रहेको हुँदा यहाँ सबै सांसदहरू आउनुभएको छ। होइन सबै चाहिँ प्रत्यक्ष र समानुपातिकका सांसदहरूको यहाँ जमघट छ र सबै सांसदहरूलाई आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले होइन शुभकामना तथा धन्यवाद र अब कसरी अगाडि बढ्ने भनेर निर्देशन पनि दिने कार्यक्रम रहेको छ। त्यसै गरी नेकपा एमाले देशैभरिबाट 3वटा जिल्लामा होइन क्लिन स्विप पारेको थियो।
धन्यवाद कमरेडहरू।
3वटा जिल्लामा उसले मात्रै जितेको थियो। खास गरी देशैभरि 5वटा जिल्ला क्लिन स्विप भएका थिए। त्यसमध्ये 2वटामा माओवादी केन्द्र र 3वटा जिल्लामा नेकपा एमाले क्लिन स्विप पारेको थियो, जसमा अर्घाखाँची, पर्वत र धनकुटा आज ती जिल्लाका अध्यक्षहरू, पार्टी अध्यक्षहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धन्यवाद दिने कार्यक्रम रहेको छ।
अब म पर्वत जिल्लाका अध्यक्ष समीर दाजुलाई अगाडि आउनका लागि अनुरोध गर्छु।
उहाँहरूलाई सूर्य अङ्कित चिन्ह, मायाको चिनो पनि उपहार दिने कार्यक्रम अनुसार अहिले त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्घाखाँची जिल्लाका पार्टी अध्यक्षलाई। त्यसै गरी यहाँ अब पर्वतका पार्टी अध्यक्ष होइन, पर्वतले पनि पाँच दलीय गठबन्धनलाई धुलो चटाउँदै, पाँच दलीय गठबन्धनलाई हराउँदै उसले त्यहाँ क्लिन स्विप पारेको भनेर नेकपा एमाले भन्दै आएको छ, भनेको छ यहाँ।
यसपछि धनुषटाको अध्यक्ष कमरेड तयारी अवस्थामा बस्नुहोला।
र पर्वतमा पनि नेकपा एमाले पाँच दलीय गठबन्धनलाई हराएको कारण पर्वतका अध्यक्षलाई पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले त्यहाँ मायाको चिनो, सूर्य चिन्ह अङ्कित मायाको चिन्ह चाहिँ प्रदान गर्नुभएको छ।
धनुषटाको अध्यक्ष कमरेडलाई अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी हामीले पहिलो पटक
र त्यसै गरी धनकुटाले पनि पाँच दलीय गठबन्धनलाई हराउँदै उसले एक्लै धनकुटा जिल्लाभरि आफ्नो वर्चस्व कायम गरेको थियो र उसलाई पनि चाहिँ मायाको चिन्ह प्रदान गरेको छ।
सफलता हासिल गरेको सोलु जिल्ला कमिटीलाई पनि विशेष।